सार्थक रूपले जिउन सकियो भने पनि त्यो जिन्दगी छोटो भए पनि आनन्दको हुन्छ नि दाइ।
हजुर हजुर।
हामी आम दर्शकलाई पनि अपिल गर्न चाहन्छौँ, हाम्रो बाबुराम खत्री दाई जो तपाईँहरूले हिजोको दिनमा बाबुराम दाईका हरेक कुराकानीहरू देखिसक्नु भएको छ। आज मैले कुरै गर्न चाहेन किनकि सधैँ त्यही कुरा गरेर त्यही कुरामा अल्झिन चाहन्नौँ हामी र दाईलाई अब सपोर्ट गर्नु छ, दाईको जिन्दगीलाई सार्थकता दिनु छ। त्यसैले सबै दर्शकहरूलाई अपिल गर्न चाहन्छु।
हे जिन्दगानी झरेको फुल भयो रुँदा रुँदै आँसुको मोल भयो लौरी
आज नेपाली आवाज टिभीमा यो गीतका सृजक र एक गीत गाउने व्यक्तित्व जो बाबुराम खत्री अहिले भाइरल हुनुहुन्छ, युट्युबहरूमा छाइरहनु भएको छ, उहाँसँगको कुराकानीलाई जोडिरहेका छौँ।
पाइन
अन्तिमसम्म हेरेर साथ दिनुहोला।
थाहा पाइन ओइ दाइ मैले जोवन बितेको। जुन रेकर्डिङ स्टुडियोले पैसा लिनुहुन्न रेकर्ड गरेको, भिडियो भिजुअल गर्नेहरूले भिजुअलको पैसा लिनु हुँदैन, जुन म बस्ने होटलमा म बसेको पैसा लिनु हुँदैन, म खाने ठाउँमा खाएको पैसा लिनु हुँदैन।
नमस्कार, म भाग्य नेउपाने। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली आवाज टिभी। यहाँहरू धेरैले चिन्नुभएको खगेन्द्र पुनले चलाउने च्यानल हो। यहाँ मजाका राम्रा भिडियो आउँछन्। सब्सक्राइब गर्न नछुट्नुहोला, छेउमा रहेको बेललाई दबाउनु होला, यहाँ आएका भिडियोहरूलाई लाइक गर्न नछुटाउनु होला, नराम्रा भिडियो आयो भने डिसलाइक पनि गरिदिनु होला र धेरैभन्दा धेरै कमेन्ट गरेर यो च्यानलसँग जोडिनु होला।
मनोरञ्जन र सत्य खबर, नेपाली आवाज टिभी। नेपाली आवाज टिभी सब्सक्राइब गर्नुहोस् र बेललाई थिच्नुहोस्। तपाईलाई नयाँ भिडियोको नोटिफिकेसन मिल्नेछ।
नमस्कार अनि हार्दिक स्वागत छ नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। म खगेन्द्र पुनको यहाँहरूलाई फेरि पनि हार्दिक नमस्कार छ। आज फेरि पनि अर्को भिडियो लिएर आएका छौँ जो युट्युबमा भाइरल हुनुभएको बाबुराम खत्री हुनुहुन्छ चितवनबाट। र हिजोको दिनमा बाबुराम खत्रीको सबै थाहा पाइसक्नु भएको छ। उहाँको यथार्थ जिन्दगीका कुराहरूदेखि लिएर हरेक कुराहरू थाहा पाइसक्नु भएको छ। र आज भिन्नै कुरा गर्नेछौँ, उहाँको जिन्दगी र उहाँको अबको योजनाहरू के छन् त भन्ने कुरामा हामी विशेष विषयमा रहेर कुराकानी गर्नेछौँ। बाबुराम दाई, यहाँलाई स्वागत छ।
धन्यवाद।
बाबुराम दाई सन्चै हुनुहुन्छ?
आरामै।
आज भेट भयो, खुसी लाग्यो दाई।
हजुर हजुर।
कसरी बितिरहेको छ अहिलेको दिन?
अहिलेको दिनहरू अब हस्पिटलतिर पनि अब जाने आउने नियमित चेक जाँचहरू भइरहेको छ।
हजुर हजुर,
अनि त्यस लगतै यसो लाइभ दोहोरीहरूमा पनि
भनेपछि अहिले व्यस्त नै हुनुहुन्छ?
व्यस्त भनेर त्यति व्यस्त त मेरो स्वास्थ्यले पनि दिइरहेको छैन होइन, भए पनि मैले सकेको खण्डमा व्यस्तै राख्न प्रयास गरेको छु।
हजुर हजुर,
म मिडियामा आएको पनि आज चाहिँ 24-25 दिन अथवा एक महिनाको आसपासै भयो।
एकदम धेरै भाइरल हुनुभयो दाइ युट्युबमा, जता हेरे पनि बाबुराम खत्री दाई नै देखिनुहुन्थ्यो। यति बेला हामी आम दर्शकलाई सुनाउन चाहन्छौँ लौरी तितेको, तपाईँको अहिले रेकर्ड पनि भइसक्यो दाइ, यो गीत एक टुक्का सुन्न चाहन्छु दाइ।
हजुर। हे जिन्दगानी झरेको फुल भयो रुँदा रुँदै आँसुको मोल भयो लौरी तितेको। थाहा पाइन ओइ दाइ मैले जोवन बितेको। थाहा पाइन ओइ दाइ मैले जोवन बितेको। हजुर धन्यवाद।
आहा, धन्यवाद दाई, मिठो गीत गाइदिनु भएको छ।
हामी यति बेला आम दर्शकमाझ रहिरहँदाखेरि अहिले बाबुराम खत्री दाई हिजोको कुरालाई बिर्सिन चाहनुहुन्छ, आज व्यस्त हुन चाहनुहुन्छ, आफ्नो शरीरलाई अझ बलियो बनाएर अघि बढ्न चाहनुहुन्छ। हामीले पनि सपोर्ट गर्न सक्छौँ, प्लस पोइन्ट हुन्छ, आम दर्शकले पनि माया गर्नुभएको छ। के लाग्छ दाई, हिजोको दिनमा हेर्ने मान्छेहरूको त्यो दृष्टिकोण र अहिलेको दृष्टिकोणमा के पाउनु भएको छ तपाईँ?
अब हिजोको दिनमा चाहिँ म के भन्छ त्यो एक्लो थिएँ, आफ्नो कसरी दुःख पीडा लुकाउन सक्छु, एक्लै रोएर हुन्छ कि होइन
आफ्नो मनलाई अझ सानो बनाउनुहुन्थ्यो।
बनाउँथेँ। अहिलेको अवस्थामा चाहिँ मैले प्यारा प्यारा मेरो भगवान रूपी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको साथ हौसला माया मिलेको छ। अहिले त आकाश पातालको फरक छ।
बाबुराम दाई अहिले व्यस्त हुँदाखेरि गीत गाउनका लागि दौडधुप छ, एकदम धेरै भाइरल पनि हुनुभयो, दोहोरी पनि अब्बल खालको गाउनुहुन्छ, गीतहरू रेकर्ड गर्ने होइन, भिडियोहरू निर्माण गर्ने, छायाङ्कनका कामहरू पनि तीव्र रूपमा भइरहेका छन्। अहिले कस्तो लाग्छ दाइ हिजोको दिनलाई सम्झिँदा? अहिले तपाईँ यो स्थानमा हुनुहुन्छ, आफूलाई कस्तो लाग्छ दाइ?
घाम झुल्किन्छ, झुल्किने बेलामा मान्छेले घाम त देख्न सकेन, घाम जब बिचमा आउँछ ढल्किने बेलामा त्यो घामको महत्त्व बुझे। जस्तै मेरा जिन्दगीको पनि म आधा उमेर आउँदा जिन्दगीको महत्त्व बुझेँ। विदेशबाट कमाएर पसिना रगत बगाएर पठाउने एक गाँस आधा काटेर मलाई यहाँसम्म पुर्याउनु भएको छ होइन। म सोच्नु होला दौडधुप गरेको छ, यसले पैसा टन्न कमाएको छ र यसरी बाँचेको छ, त्यो होइन। मलाई यहाँ जसरी आएको छु, म चितवनबाट आउने गाडी भाडादेखि लिएर मैले लगाउने कपडाबाट लिएर मैले यहाँ बस्ने खाने, मैले गीत रेकर्ड गर्ने, जुन मैले यहाँ अहिलेसम्म दौडधुप छ त्यो सबै उहाँहरूले नै गर्नुभएको छ।
एकदम
जुन रेकर्डिङ स्टुडियोले पैसा लिनुहुन्न रेकर्ड गरेको, भिडियो भिजुअल गर्नेहरूले भिजुअलको पैसा लिनु हुँदैन, जुन म बस्ने होटलमा म बसेको पैसा लिनु हुँदैन, म खाने ठाउँमा खाएको पैसा लिनु हुँदैन। त्यसरी नै सम्पूर्ण मेरा हजुर
भनेपछि सबैको माया र साथ छ, त्यो नै महत्त्वपूर्ण कुरो हो। जिन्दगी कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ, एउटा सार्थक रूपले जिउन सकियो भने पनि त्यो जिन्दगी छोटो भए पनि आनन्दको हुन्छ नि है।
हजुर हजुर।
हामी आम दर्शकलाई पनि अपिल गर्न चाहन्छौँ, हाम्रो बाबुराम खत्री दाई जो तपाईँहरूले हिजोको दिनमा बाबुराम दाईका हरेक कुराकानीहरू देखिसक्नु भएको छ। आज मैले कुरै गर्न चाहेन, किनकि सधैँ त्यही कुरा गरेर त्यही कुरामा अल्झिन चाहन्नौँ हामी। र दाईलाई अब सपोर्ट गर्नु छ, दाईको जिन्दगीलाई सार्थकता दिनु छ। त्यसैले सबै दर्शकहरूलाई अपिल गर्न चाहन्छु, बाबुराम खत्री भनेर फेसबुकमा पनि तपाईँहरूले भेटाउन सक्नुहुन्छ, उहाँलाई साथी बनाउन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ दाई, एक टुक्का अर्को गीत सुन्छौँ अनि हामी छुट्टिनेछौँ।
ए तिमीले जस्तै मैले पनि दुःख पाथेँ धेरै, तिमीले जस्तै मैले पनि दुःख पाथेँ धेरै, मन बुझाउन गाह्रो भए विगत हेर मेरै, हे भाग्य फेरम, हे भाग्य फेरमको सँग मागी, भावीले नै बनासी अभागी, भाग्य फेरमको सँग मागी, भावीले नै बनासी भावीले नै बनासी अभागी। हजुर।
अग्रिम शुभकामना छ दाइ, यो गीतले सफलता पाओस् बजारमा। अहिले जतिको चर्चामा हुनुहुन्छ त्योभन्दा चर्चा कमाउनेछ यो गीतले, पक्कै पनि हामी आशा गर्छौँ।
मा पनि मलाई नराम्रो नसोधिदिनु होला, मलाई अघि बढ्ने अझै पनि हौसलाको तपाईँ मलाई खाँचो छ, दिँदै गर्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ, व्यस्त समयको बावजुद पनि दाइ आइदिनु भयो, धन्यवाद। र अन्तिममा म जाँदा जाँदै चाहिँ नेपाली आवाज टिभी हेरेर बस्नुभएका आम दर्शकलाई मेरो पनि वचन के छ भने, अब केही समयमै मैले पनि गीत सङ्गीत गर्ने मेरो पनि रहर, यो रहरको साथसाथमा मैले बाबुराम दाईलाई पनि लिनेछु। मैले यो वचन भयो दाई, हजुरलाई मेरो वचन सँगसँगै दुई भाइको सहकार्य हुनेछ भन्ने म विश्वस्त छु र दाईलाई म यो वचन पनि दिन चाहन्छु। दाईलाई मैले आर्थिक सहयोग गर्न नसकुला, सकेको पनि छैन र सक्दैन पनि होला सायद, यस्तै खालको परिस्थितिमा म पनि छु। त्यसैले दाईले बुझ्नुहुनेछ मेरो माया, मेरो सुझाव, आम दर्शकको सुझाव मायाले पक्कै पनि बुझ्नुहुनेछ र दाईलाई फेरि पनि धन्यवाद दिँदै धन्यवाद दाई यहाँलाई। हवस् त साथीहरू, यतिन्जेलसम्म हामीलाई हेर्नुभयो। यो पर्दामा आज बाबुराम खत्री दाई हुनुहुन्थ्यो। यो दाईको चाहिँ अरू कुराहरू मैले यति मात्रै राखेँ कि जो तपाईँहरूले अरू भिडियो हेर्नुपर्नेछ, तपाईँहरूले थाहा पाउनु भएको छैन भने अघिल्ला युट्युबरहरूका भिडियोहरूमा तपाईँहरूले पाउनुहुनेछ दाईको वास्तविक जीवन के थियो र अहिले कसरी जीवनलाई चलाइराख्नु भएको छ, जीवनका यात्रालाई अझ द्रुत गतिमा सरलताका साथ सबैको दर्शकहरूको, साथीहरूको, सबै आमा बुबा नेपालीहरूको माया पाइसकेपछि उहाँको यात्रा यति सरल र राम्रो बनेको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। यही कुराहरू राख्दै आजको यो छोटो भिडियो, छोटो कुराकानीबाट म बिदा हुन्छु। पुनः बाबुराम खत्री दाईलाई धन्यवाद दिँदै नेपाली आवाज टिभीलाई अझैसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई थिचिदिनु होला र आम नेपाली समक्ष यो नयाँ भिडियोलाई पुर्याइदिनु होला। बाबुराम खत्रीको नयाँ जिन्दगी नयाँ खुसीलाई। हवस् त, नमस्कार।